राम्रो प्रश्न उठाउनु भयो नि, मैले अमेरिकामा उठाउने कुरा, यहाँ त्यति चाहिँ समूह सङ्गठन छैन, त्यहाँ छन्। त्यहाँ 5 जना भए कि सभापति हुने अध्यक्ष हुनको लागि मारामार हुन्छ र एउटा समूह एउटा नाम साइनबोर्ड राखिहाल्छन्, होइन? त्यहाँ विदेशमा गएपछि त हामी सबैभन्दा पहिला के त नेपाली, विदेशमा बस्ने नेपाली, एउटै समूह हुनु पर्यो नि, एउटै समूह हुने, एउटै नेता हुने नि, ताकि उसले प्रतिनिधित्व गरोस् केहीको लागि। हाम्रै देशमै लड्न परे पनि ऊ आओस्। त्यहाँ त त्यो होइन, हरेक पार्टीको एक एउटा छ र सानो सानो यो समूह त जातीयहरूको त कति छ कति छ, त्यो चाहिँ मलाई पनि मन चसक्क भएको कुरा हो। म कुनैमा पनि संलग्न छैन।
होइन, त मैले भन्नु खोजेको देश छोडेको मान्छेले विदेशको पासपोर्ट लिइसकेपछि त्यो मान्छेले त त्यो देशको नियम कानुन अथवा पार्टी लागे पनि त्यो देशको सँग सरोकार भयो नि त, होइन? हाम्रो देशसँग त सरोकार भएन, ऊ त हाम्रो लागि।